नमस्कार। सरकारी जागिर खान जन्मिनुभएका व्यक्तिका जन्मकुण्डलीमा ग्रहको स्थिति कस्तो हुन्छ अथवा जन्मकुण्डलीमा चाहिँ ग्रहको स्थिति कस्तो भयो भने चाहिँ सरकारी जागिर खान सजिलो हुन्छ भन्ने जानकारी हामीले लिएर आएका छौँ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्थिति कस्तो छ। सूर्य यदि तपाईँको लग्नमा छ, दशम भावमा छ, उच्च स्थानमा छ, कुनै अशुभ ग्रहको दृष्टि छैन, तपाईँको जन्मकुण्डलीमा बृहस्पतिको पनि शुभ दृष्टि रहेको छ अथवा शुभ स्थानमा बृहस्पति रहेका छन्, तपाईँको शनि र मङ्गलको स्थिति जन्मकुण्डलीमा एकदमै राम्रो अवस्थामा रहेको छ, नीचस्थ ग्रहहरूको दृष्टि अथवा अशुभ ग्रहहरूको दृष्टि रहेको छैन भने सामान्यतया तपाईँले चाहिँ सरकारी जागिर खान सक्नुहुन्छ। त्यसै गरी तपाईँको भाग्यभाव, लग्न भाव अथवा एकादश भाव आदि भावहरू चाहिँ अझै बली अवस्थामा रहेको खण्डमा तपाईँले एकदमै सजिलो सरकारी जागिर खान सक्नुहुन्छ अथवा लोकसेवातिर भिड्न सक्नुहुन्छ, लाग्न सक्नुहुन्छ। यो विपरीत तपाईँ कसैका ग्रहहरू, यी सबै ग्रहहरू चाहिँ बलिया छैनन्। मैले अघि भनिराखे जस्तो सबै ग्रहहरूको स्थिति ठिक छैन, कुनै कुनै ग्रह मात्र राम्रो छन् भने चाहिँ तपाईँले बेलैमा यी ग्रहहरूको स्वस्ति शान्ति अथवा पाठ पूजा गरेर ती ग्रहसँग सम्बन्धित उपायहरू गरेर तपाईँले लोकसेवा आदिको चाहिँ तयारी गर्न सक्नुहुन्छ अथवा परीक्षाजन्य प्रतिस्पर्धामा उत्रिन सक्नुहुनेछ।